नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? आज चाहिँ हजुरहरूले देखिसक्नुभयो होला, हामी चाहिँ चन्द्रगिरी हिल्समा आएको छौँ फ्यामिली टुर। अब हामी चाहिँ यहाँभित्र जानको लागि टिकट काट्छौँ अनि टिकट काटेर फेरि अगाडि बढ्छौँ है त साथीहरू। यहाँ आपा छोराको के गफ हुँदैछ भने छोरालाई जाडो भयो अरे।
जाडो भयो अरे हौ।
छोरा जाडो भयो?
हजुर।
हामी कहाँ छौँ अहिले?
अहिले काठमाडौँ।
हजुर काठमाडौँ।
काठमाडौँको चन्द्रगिरी हिल्समा होइन,
मेरो बुढा चाहिँ यता टिकट काट्नको लागि जाँदै हुनुहुन्छ।
अप एन्ड डाउन हो कि यो वान वे?
अप एन्ड डाउन हो।
कति घन्टा बस्नु पाइन्छ कि के छ?
6:30 बजेसम्म बेला आउँदा हुन्छ।
ए
चाहिन्छ टिकट।
कति रहेछ टिकट फी बुढा?
हाम्रो 850, 825।
825 एकजनाको। अनि बेबीहरूको चाहिँ 40% डिस्काउन्ट रहेछ होइन? ओके साथीहरू, हामीले टिकट सिकट काटेर अब माथि चढ्दैछौँ। मेरो छोराहरू पानी परेर, हल्का पानी परेर पुरै डिस्टर्ब भइरहेछ होइन। अनि यता यो चाहिँ जाने सिँढी हो, आपा छोरा जाँदै हुनुहुन्छ। आछुछु पानी थोप्ला थोप्ला पऱ्यो, कस्तो छाता पनि ल्याउनु बिर्सेछु। अनि अब हामी सिँढीबाट जान्छौँ माथि। हामी चाहिँ अहिले भित्र छिरिसकेको छौँ होइन साथीहरू। अनि पुरा लाइन, उहाँ लाइन बस्नुपर्ने रहेछ, उहाँ पर परसम्म यति धेरै लाइन छ। अब हाम्रो चाहिँ पालो कति बेला आउँछ होला है त साथीहरू। यो चाहिँ केबुल कार चढ्नको लागि पुरै भिड छ। केबुल कार चढ्नको लागि अगाडि छोराहरू हिँडिराख्नु भएको छ। अब चाहिँ साथीहरू केबुल कार आइसकेको छ अनि हाम्रो पालो पनि आइसकेको छ। फाइनली आधी घन्टाको पर्खाइपछि अब यो केबुल कारमा चाहिँ हामी जाँदैछौँ है त। यो केबुल कारमा चाहिँ हामी जाँदैछौँ।
के छ भाइ?
अहिले चाहिँ हामी केबुल कारभित्र, ठिक छ छोरा? ओके, इन्जोय गर्ने है त।
अफलाइन
पानी परेर लास्टै बिजोग भयो, भित्र चाहिँ जे होस् हामी यसरी इन्जोय गर्दैछौँ, जाँदैछौँ।
पानीले गर्दाखेरि पो आज दिमाग खराब गर्ने भयो है।
पानी पुरै पर्यो।
त्यही भएर राम्रो देखेन है। हो नि, केही देख्नै पाएन नि। यो सुला ऊ लाग्यो कि बाहिरबाट।
छोरा लु भन्देऊ न त, तिमी के भन्न चाहन्छौ?
हजुर।
केबुल कारभित्र कस्तो भइरहेछ?
राम्रो।
मजा आइरहेछ।
हजुर।
त उताबाट फर्किँदैछ,
काठमाडौँ सहर हजुर।
हेर्दामा लाग्छ धेरै रहर। अब हामी माथि चन्द्रगिरी हिल्सको मन्दिर उकालो लाग्यौँ। यहाँ चाहिँ पानी परेर अहिले चाहिँ धन्न भगवान है रोकिरहेको छ। पानी रोकेर हामीलाई चाहिँ अहिले सहज भएको छ। आपा छोरा छु, कस्तो चिसो।
ज्याकेट लाउने?
म त नलाउने। र चाहिँ हिँड्दा हिँड्दा खुट्टा दुख्यो अरे, अनि आपालाई बोकी मागेको अवस्था।
खुट्टा दुख्यो नि,
के भयो
खुट्टा दुख्यो?
खुट्टा दुख्यो नि अनि गरेर
हो र? हजुरहरूले देख्न सक्नुहुन्छ होइन, यो चाहिँ चन्द्रगिरी भालेश्वर महादेव मन्दिर रहेछ। अनि यहाँ चाहिँ मान्छेहरू पूजा गर्नु, माथि पूजा गर्दै हुनुहुन्छ, माथि चढेर खाली खुट्टा जानुपर्दछ। अनि सरर यता चाहिँ यो यहाँ चाहिँ एउटा भवन छ, यहाँभित्र चाहिँ माथि यो माथिको डाँडामा गएर चाहिँ भ्यूहरू हेर्ने हो।
मन्दिर जाने बाटो।
तर आज चाहिँ एकदमै पानी परेको अनि
हामी किन जाने?
यहीँनिर हामी दर्शन
हुस्सु लागेको कारणले गर्दाखेरि केही भ्यूहरू चाहिँ देख्न सक्ने अवस्था छैन। छोरा एकदमै धेरै जाडो भयो, जाडो भयो, बोक्नु नभन्दैछ छोराले चाहिँ।
जायो भएर
मोटरले तान्छ होला है।
ढुङ्गे धारा
अब कसले त्यो फालिदिएको?
यो स्टुपिड ब्याडहरू
अहिले चाहिँ हल्का होइन मौसम खुलिरहेछ।
अनि घाम लाग्दैछ। उहाँ मन्दिरमा देख्न सक्नुहुन्छ पुजारी बाजे भित्र हुनुहुन्छ। अनि यसरी सरर यहाँ चाहिँ परेवाहरू पनि टन्नै छ। मान्छेहरूको अब आफ्नो मनोकाङ्क्षा पुरा भएपछि परेवाहरू पनि उडाउनु हुँदो रहेछ। अनि परको यो टावर, त्यहाँ चाहिँ गएर भ्यूहरू हेर्न मिल्छ। यस्तो छ, हल्का मौसम चाहिँ अहिले खुलिरहेछ। यो चाहिँ साथीहरू होइन, मौसम चाहिँ एकदमै राम्रो हुँदैछ। घाम अघि चाहिँ पानी परिरहेको थियो नि त, अहिले चाहिँ अब मौसम सफा हुँदै जाँदैछ, घाम लाग्दैछ। अनि यो देख्न सक्नुहुन्छ यहाँभित्र यो चाहिँ मन्दिर हो। अनि यहाँ चाहिँ भित्र पुजारी बाजे हुनुहुन्छ टिका लगाएर अनि आशीर्वाद दिँदै। अनि यहाँ चाहिँ सरर म देखाउँछु, यहाँ चाहिँ एकदमै धेरै परेवाहरू पनि छ। अब मान्छेहरूले आफ्नो मनोकाङ्क्षा चाहिँ पुरा भएपछि परेवाहरू उडाउनु हुँदो रहेछ। अनि सरर यता चाहिँ एउटा टावर छ। अनि यहाँ माथि गएर चाहिँ के अरे भ्यूहरू देख्न सकिन्छ, राम्रो राम्रो भ्यूहरू देख्न सकिन्छ, तलको डाँडाहरू होइन। अनि त्यो केबुल कारहरू आउँदै गरेको कस्तो राम्रो देखिन्छ कि। तर अब हामी चाहिँ त्यहाँ पनि जान्छौँ।
सिरिरिरी बतासै चल्यो लैलै
के को डाँडैमा
माथि हिल्सको टाढैमा,
म त माया लाउँ भन्दै थिएँ,
म त माया नलाउ भन्दै थिएँ।
कस्तो रमाइलो भएको छ।
के छ हालखबर?
अब चाहिँ फुल्यो क्या।
पाली मलाई होसपास बनाइदिनु भगवान,
अनि
मलाई पढ्नु जान्ने बनाइदिनु भगवान।
हो गुड।
सो
हामी चाहिँ अब तलतिर जाँदैछौँ। हजुर ल ल ल ल ल।
आउनु।
अब कहाँ जाने अरे? Fun park. अब पपकर्न खाने होइन तिमी? यहाँ रहेछ पपकर्न। ल ल, आमा छोरा चाहिँ पपकर्न खान थालेछ है।
अब त्यहाँ पनि खेल्ने,
त्यहाँ पनि खेल्ने? ल खाइसक न अनि जाने
यो पनि पहिला खेल्न सक्ने।
हो। ल ल, मजा आयो।
चन्द्रगिरी हिल्सबाट माथि त्यो मन्दिरबाट फर्किसक्दाखेरि चाहिँ यहाँ होइन यसरी बेबीहरूको चिल्ड्रेन पार्क रहेछ। यहाँ चाहिँ विभिन्न खेलकुदको सामग्रीहरू छ। यता सबैजना खेलिराख्नु भएको छ। अनि यता तल पनि स्लाइडिङहरू, जम्पिङ गर्ने ठाउँ अनि स्लाइड अनि खै के के यो पनि रहेछ। अनि मेरो छोरा चाहिँ त्यहाँ खेल्ने भनेर पर्खिरहेको छ। उसलाई भोक पनि लाग्यो अरे, अनि हल्का भोक मेटाउँदैछ। अनि भोक मेटाइसकेपछि चाहिँ यो सबै कुराहरू उसले खेल्ने अरे। हामी चाहिँ अनि यहाँ पर्खिरहेका छौँ।
यहाँ खुट्टा हो, त्यहाँ माथि हातमा पनि त्यसमा हो।
सुजु करे क्या?
माथि फेरि अर्को खुट्टा यहाँ माथि क्लाइम्बिङ।
ये सुजु लो, उससे आसानी होगी,
चाड्यो चाड्यो चाड्यो
ग्रिप अच्छा बनेगा ना। मैं इसको कर रहा हूँ।
भयो।
भयो।
ल कुन खेल्ने अब?
यता हेलो, यता निस्क न।
को टोटो राइट निकाल्नु नि टाउको।
हेलो आमै आमै। यहाँ चाहिँ यसरी साइक्लिङ गर्न पनि मिल्ने रहेछ। मलाई चाहिँ डर लाग्यो, तर उहाँ साथीहरूले चाहिँ गर्दै हुनुहुन्छ। अनि पर चाहिँ मेरो छोरा अब यो जिप लाइनको लागि टिकट काट्नु गएको छ। अब मेरो छोरा पनि उताबाट आउँछ। र मेरो छोरा चाहिँ जिप लाइनको लागि रेडी हुँदैछ। मेरो छोरा आयो। Wow, brave boy, brave boy.
Wow, good job
भाइलाई त डर लाग्यो है, डर लागेछ भाइलाई त।
baby. डर लाग्यो कि लागेन?
लागेन
लागेन नि, ब्रेभ बोय हो नि,
लाग्यो, डर लाग्यो होला, लाग्यो होला।
लागेन लागेन
लागेन? Wow, good job, good job.
बस त अब यहाँ तल, यहाँ तल चाहिँ समाउ त, यहाँ तल यसरी यहाँ समाउ ल। है लाग्यो है, लागेन ल
लागेन लागेन लागेन
Okay, brave boy. मेरो छोरा ब्रेभ हो नि त है।
ल आऊ तल आऊ। ए ए ए
वाउ, बिस्तारी बिस्तारी। ए अड्के,
ल यता आऊ त, यता आऊ, यता आऊ, यता आऊ।
साँच्ची डर लागेन नि सानो?
लागेन।
Okay, that's good.
माथि हेर
माथि हेर।
ल, खोल्ने भयो अब, खोल यसलाई यस्तो गरेर।
वाउ,
खोज्नु पनि सक्छु।
बिस्तारी। मेरो छोराको स्कुलको भ्याकेसन चाहिँ मस्त हो, इन्जोय भइरहेछ। अनि यहाँ खेल्नको लागि आपा छोरा रेडी हुँदैछ। यहाँ चाहिँ एकदमै राम्रो रहेछ होइन। अनि यहाँ सबैजना बच्चाहरू इन्जोय गरिराख्नु भएको छ। मेरो छोराको चाहिँ स्कुल भ्याकेसन हो, त्यही भएर घुमाउनु लिएको। छोरा छोरा छोरा। यहाँ चाहिँ जिप लाइन, अनि पर पनि जिप लाइन, त्यहाँ चाहिँ ठुलो मान्छेहरूको रहेछ। यहाँ चाहिँ बेबीहरूको लागि। यहाँ हेर्नु त साथीहरू, यहाँ चाहिँ होइन सबै यो तालचा चढाउनु हुँदो रहेछ होइन। आफ्नो मनोकाङ्क्षाहरू पुरा भइसकेपछि कसैले चाहिँ यहाँ dream to UK, dream to USA, अनि मान्छेहरूले चाहिँ आफ्नो अब प्रेमी प्रेमिकाको होइन आफ्नो आफ्नो नाम प्लस ड्यास प्लस ड्यास गरेर अनि चढाउनु हुँदो रहेछ। अनि यी कसैले लभ लभ गर्नुभएको छ है। अनि यहाँ चाहिँ मनोकाङ्क्षा पुरा हुन्छ अरे, त्यही भएर यसरी चाबी लिएर चढाउनु हुँदो रहेछ। हामीलाई चाहिँ थाहा भएन, अहिले यहाँ चाहिँ आएर देखियो। आबाट फर्केर सरर हामी चाहिँ माथि चन्द्रगिरी हिल्सको मन्दिरबाट होइन अब यता तल झरिसक्यौँ। यहाँबाट चाहिँ अब फेरि हामी तलको बिल्डिङमा जान्छौँ। अनि जहाँ चाहिँ प्रवेशद्वार हो, यो चाहिँ सेकेन्ड हो। अनि मेरो बेबी र हस्बेन्ड यता गइसक्नु भइसक्यो। यता सबै उहाँ माथिबाट फर्किनेहरू चाहिँ अहिले यहाँ छौँ। चन्द्रगिरि हिल्स मन्दिरबाट फर्किनेहरू चाहिँ अहिले यहाँबाट पस्नुपर्ने रहेछ, इन लेखेको। लु जाउँ है, हामी अब फर्कियौँ। अब हामी चाहिँ फर्किँदैछौँ साथीहरू होइन। यहाँ झन्डै लडेर साथीहरू होइन, हामी चाहिँ माथिको अब चन्द्रगिरि हिल्स मन्दिर चाहिँ घुमेर पनि आइसक्यौँ। अनि मेरो छोरालाई चाहिँ भोक लाग्यो अरे, पपकर्न खान व्यस्त छ। अनि हजुरहरूले अब हाम्रो भिडियोबाट इन्जोय गर्नुभयो होला भन्ने आशा गरेको छु। र हजुरहरू को को आउनु भएको छैन आउनु होला, एकदमै रमाइलो हुन्छ। अनि बच्चाहरू छ भने पनि बच्चाहरूले पनि फुल इन्जोय गर्छ होइन। त्यहाँ चाहिँ चिल्ड्रेन पार्क छ, साइक्लिङ छ, अनि जिप लाइन छ, हरेक कुराहरू छ कि बच्चाहरू चाहिँ एकदम टाइम चाहिँ एकदम रमाइलोको साथ बिताउन सक्छ बच्चाहरूले। अनि यति भन्दै हाम्रो भिडियोलाई चाहिँ माया गर्नुहोला, लाइक कमेन्ट सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट टाटा बाई बाई भन्न चाहन्छु। Thank you so much everyone for watching my video. Thank you all.